प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो, कसलाई देख्नुभयो त्यो?
यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन। यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
होइन, योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
यो जस्तो टिआरसीसँग चाहिँ फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर भन्ने चर्चा पनि छ कि बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ र यसमा केही साटिएको नि छैन।
अब यो
मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुरालाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्ष, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ, सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार।
हजुर।
तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ? विभिन्न प्रकारका काण्डहरू बाहिर छन् मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
हस्, धन्यवाद।
नमस्कार दर्शकवृन्द, संसदमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमाथि गम्भीर गम्भीर आरोप लगाएका छन्। त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर प्रकृतिका आरोपहरू लगाएका छन्। उनले विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीकै पुराना अभिव्यक्तिहरूलाई कोट गर्दै भनेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै समय भनेका थिए कि म चित्रगुप्तलाई पनि जवाफ दिन तयार छु, यो सुशासनको सवालमा म चित्रगुप्तलाई पनि जवाफ दिन तयार छु। तर उनले उदाहरण पेश गर्दै भनेका छन् कि अहिले मन्त्रीहरू घुसकाण्डको डिलमा संलग्न छन् अनि अहिले प्रधानमन्त्री केपी शर्मा ओली जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ कुनै न कुनै किसिमको घटनाहरू हुन्छ। स्पेन जाँदै गर्दाखेरि त्यहाँ त्यो किसिमको पछिल्लो समय जुन किसिमले प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा जाँदै गर्दाखेरि उनी सहभागी हुने कार्यक्रमकै लागि भनेर यहाँबाट भिजिट भिसामा केही व्यक्तिहरू पठाइयो, केही व्यक्तिहरू जसरी गए त्यसको विषयमा उनले गम्भीर प्रश्न उठाएका छन्। यद्यपि उनले यसमा म धेरै कुरा त बोल्दिनँ, तर प्रधानमन्त्रीले जहाँ जहाँ टेक्छन् त्यहाँ त्यहाँ समस्या निम्तिन्छ भनेर भनेका छन्। त्यस्तै अमेरिकाको घटनाको बारेमा पनि प्रधानमन्त्रीलाई याद नै होला भनेर पनि उनले स्मरण गराएका छन्। अमेरिकाको घटना अर्थात् अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली गएर पूर्वनिर्धारित कार्यक्रममा सम्बोधन गर्न सकेका थिएनन्, त्यहाँ विरोध हुन्छ, कालो झन्डा देखाइन्छ, नाराबाजी हुन्छ भन्ने पूर्व सूचनाको आधारमा र यही किसिमका विभिन्न किसिमका भ्रष्टाचारको आरोप लगाउँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को अभिव्यक्ति दिने गरेका थिए कि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न। हो, यो अभिव्यक्तिलाई समेत उनले व्यङ्ग्य गर्दै भनेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्न दिन्छु र भ्रष्टाचारीलाई जोगाउँछु भन्ने भाष्य स्थापित गरेका छन्। अब त्यो किसिमले पुष्टि भएको छ भनेर समेत उनले व्यङ्ग्य गरेका छन्। अर्थात् उनले आक्रामक रूपमा बोलेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई, भ्रष्टहरूलाई संरक्षण गरेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीकै संरक्षकत्वमा भ्रष्टाचार मौलाइराखेको छ। यो गम्भीर आरोप प्रचण्डले लगाएका छन्।
प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। गत साल मैले सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता हो मैले भनेको थिएँ, यो सरकारको प्राथमिकता होइन। सुशासन सरकारको प्राथमिकता भए मैले भ्रष्टाचार र सुशासनको पक्षमा अभियान चलाएको सरकारलाई हटाउनु पर्ने आवश्यकतै हुने थिएन। सरकार त बडो अपारदर्शी तरिकाले दलालहरूको स्वार्थमा, दलालहरूकै पहलमा काम गरिरहनु भएको थियो। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईँहरूको भयभरको ऊर्जा खर्चिनु भयो। भागभन्डा, मिलेमतो, न्यायालयदेखि सत्ताका हरेक अङ्गहरूमा चरम राजनीतिकरण, सरुवा आतङ्क सिर्जना भयो र त्यस्तोमा नै तपाईँहरू व्यस्त रहनुभयो। जनजीविकाका सवाल, सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईँहरूको लागि घाँडो जस्तो भएका छन्। एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईँहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ। मैले गरेको वस्तुसम्मत टिप्पणीको प्रतिवाद गर्न बडो गर्वका साथ 7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पुरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा, सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र?
दर्शकबिन, रास्वपाले आज पनि संसद बहिष्कार गर्यो, आफ्ना केही कुराहरू राख्यो र तत्पश्चात संसद बैठक बहिष्कार गर्यो। संसद बाहिर आउँदै सञ्चारकर्मीहरूसँग रास्वपाका केही नेताहरूले प्रतिक्रिया दिएका छन्। रास्वपा प्रवक्ता मनिष झाले आफ्नो हस्ताक्षर अभियानप्रति जुन किसिमले सत्तामा रहेका सत्ता साझेदार दलहरूले जसरी आक्रमण गरिराखेका छन्, अदालतका विरुद्ध रास्वपाले हस्ताक्षर गर्यो भनेर जुन किसिमले बाहिर चर्चा हुन थालेको छ, जसरी अदालतमा विचाराधीन रहेको विषय र अदालतले पूर्वपक्षका लागि रवि लामिछानेलाई थुनामा पठायो, तर रास्वपाका नेताहरू रवि निर्दोष छन् भनेर हस्ताक्षर सङ्कलन गर्दैछन्। यो आरोप सत्तापक्षको छ। सत्तापक्ष भनिराखेको छ कि रास्वपा आफ्ना नेताहरूले जति गल्ती गर्दा पनि आफ्ना नेताहरूको विषयमा चुइक्क बोल्न सक्दैन, अरूका अन्य दलहरूका ससाना गल्ती कमी कमजोरीहरू पुष्टि हुन नसकेका कमजोरीहरूमा पनि चर्को चर्को आवाजमा बोल्छ भनेर जुन किसिमले आरोप लाग्दै आएको थियो, ती आरोपहरूको खण्डन गर्दै रास्वपा प्रवक्ता मनिष झाले भनेका छन् कि हस्ताक्षर सङ्कलन गरेर हामीले हाम्रो दलको लोकप्रियता कति छ भन्ने कुराको मापन गर्दैछौँ। यदि सरकारमा दम छ भने लोकतन्त्रमा हस्ताक्षर गर्न, मत सङ्कलन गर्न पाइन्छ, मत सर्वेक्षण गर्न पाइन्छ। यदि सरकारमा सत्तामा रहेका दलहरूमा दम छ भने उनीहरूले पनि हस्ताक्षर सङ्कलन गरे हुन्छ, मत सङ्कलन गरे हुन्छ। यो सरकारको एक वर्षको उपलब्धि के हो, यो काम गराएप्रति सरकारको काम गराएको ढङ्ग तौर तरिकाबाट आम सर्वसाधारणहरू कतिको सन्तुष्ट छन् भनेर मत सर्वेक्षण गर्दा हुन्छ, हामीलाई गिज्याइरहनु पर्दैन भनेर उनले जवाब फर्काएका छन्। त्यसैगरी यो विषयमा रास्वपाका थप दुईजना नेताहरू हरि ढकाल र गणेश पराजुलीले पनि आफ्नो धारणा राखेका छन्। रास्वपा नेताहरूले के के भने यहाँहरूलाई हामी त्यो पनि देखाउँदैछौँ, सुनाउँदैछौँ।
हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले हिजो झापामा देखिहाल्यौँ। उहाँहरूलाई हामीले सङ्कलन गरिराखेको हस्ताक्षर र अभिमतमा किन त्यस्तो टाउको दुखाइ? उहाँहरूलाई लाग्छ कि उहाँहरू धेरै लोकप्रिय हुनुहुन्छ, धेरै सुशासन प्रेमी हुनुहुन्छ, धेरै विकास प्रेमी हुनुहुन्छ भने यो कुराहरूको अभिमत के छ जनतामा भनेर उहाँहरूले हस्ताक्षर सङ्कलन गर्न गयो भइहाल्यो नि। कि हाम्रो बारेमा के भन्छौ तिमीहरू, होइन? यो सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ? झापामा गएर कसैलाई के भन्नुहुन्छ, होइन? तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, हाम्रो हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हामीले कसैको विरोधमा गरेको होइन, हामीले हाम्रो समर्थनमा अभिमत सङ्कलन गरेको उहाँहरूलाई लाग्छ कि उहाँहरूले एकदमै खतरा काम गर्नुभएको छ भने म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। स्रोत पनि छ, डाडु पन्यु पनि छ, संयन्त्र पनि छ। एक वर्षको यो 2/3 गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुहोस् घर घर गएर माग्नुहोस्, हामीलाई कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ भनेर सोध्नुहोस्, होइन?
पास मात्रै भए मानौला,
पास मात्र भए मानौला, होइन?
पास मात्रै।
त्यो गरे सबै आफआफ्नो तर्फको अभियानमा लाग्दाखेरि लोकतन्त्र झन् राम्रो हुन्छ नि। सबैको अभियानको प्रतिस्पर्धा गरौँ न। तर उहाँ चाहिँ होइन, हाम्रो स्टल तोड्न आउने, हाम्रो माइक फोड्न आउने, त्यस्तो गर्नुभन्दा उहाँहरू ल जानुहोस्, एक वर्ष कस्तो रह्यो, 100 मार्क्समा कति मार्क्स दिनुहुन्छ भनेर मतदाताहरूमा एउटा सर्वेक्षणमा जानुहोस्, त्यो पो रमाइलो हुन्छ। अनि हामीलाई पनि ओहो सबैजना खुसी हुनुहुँदो रहेछ भनेर हामी आफ्नो अर्को तयारीतिर लाग्छौँ। प्रतिस्पर्धा त्यसरी गरौँ न। एउटाले गरिरहेको अभियानमा जाने, तोडफोड गर्ने, थर्काउने, लुट्ने, के भन्छ सङ्कलित हस्ताक्षरको पेपर खोस्ने, योहरूभन्दा तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि अभियान गर्नुहोस्। हामी आफ्नो तरिकाले गइरहेछौँ।
केही दिन अगाडि स्पेनमा प्रधानमन्त्री, यो देशका प्रधानमन्त्री जाने भ्रमण जाने तय भयो र यो देशको तर्फबाट प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीज्यू स्पेनको भ्रमण जानुभयो। यो गौरवको कुरा हो नि यो देशको लागि। तर सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा पनि मानव तस्कर दलालले छोडेनन् भन्ने कुरा हामीले सदनमा उठाइदिएर प्रधानमन्त्रीज्यू तपाईँको गृह मन्त्रालयलाई, तपाईँको सरकारलाई यिनीहरूको छानबिन गर्न लगाउनुहोस् है, कारबाही गर्न प्रक्रियामा अगाडि बढाउनुहोस् है, तपाईँको भ्रमणलाई पनि छोडेनन् यी तस्करहरूले भनेर उठाइदिएको आवाजलाई जसरी बङ्ग्याउने कोसिस गर्नुभएको थियो, जसरी बिना प्रमाण लगाएको आरोप भन्ने कुरा गर्नुभएको थियो र स्वयं गृहमन्त्रीज्यूले रोस्टमबाट जसरी प्रस्तुति दिनुभयो त्यो प्रस्तुति नेपाली जनताले हेरेर उहाँलाई कुरी कुरी गरिरहेका थिए। मलाई लागेको थियो धेरै दिन टिक्दैन, तुरुन्तै यसको प्रतिक्रिया हामीले दिइराख्नु पर्दैन, उहाँ स्वयंले दिनुपर्ने अवस्था आउन सक्छ भन्दै थिएँ। र एउटा कुरा के मलाई थाहा थियो भने उहाँको गोजीमा पनि स्पेन एम्बेसीले र स्पेन इमिग्रेसनको पुलिसले रिभोक गरेको 55 जना नेपालीको लिस्ट उहाँसँग पनि छ। त्यो अनुसन्धान प्रक्रिया कहिले सुरु गर्ने हुन्छ होला भनेर मैले सोचिराखेको थिएँ। आजको समाचारमा देख्न पाइयो उहाँहरू त्यसको अनुसन्धान सुरु गर्नुभएको रहेछ। अब स्पेनमा जाँदै गर्दाखेरि यो युएनको कार्यक्रममा जाँदै गर्दाखेरि भिजिट भिसाको आवरणमा त्यहाँ पनि मानव तस्करी गरिएको भन्ने कुरा र 55 जना नेपालीको भिजा रिभोक हुँदै गर्दाखेरि त्यो भिजा रिभोक गर्नुको कारण त्यहाँ उपलब्ध गराइएका सरकारी कागज, त्यहाँ अप्लाई गरिएका फ्रड कागजहरूका कारण र प्रमाणहरूका कारण नेपालीको भिजा रिभोक गरिएको भन्ने कुरा उठ्दै गर्दाखेरि यो समग्र नेपालको बेइज्जत होइन, राष्ट्रियताको बेइज्जत होइन। स्वयं प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा जाँदै गर्दाखेरि यति धेरै फ्रड डकुमेन्ट उपलब्ध गराएर भिजा लाग्ने प्रक्रिया भएको कारणले गर्दाखेरि स्पेनले त्यो रिभोक गर्दै गर्दाखेरि यो राष्ट्रियतामाथि उठेको प्रश्न होइन। अब मेरो प्रश्न गृहमन्त्रीज्यूलाई यहाँहरूले सोधिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब अस्ति त्यो सदनमा बोलेका कुरा तपाईँ आफैले आज काट्दै गर्दा र तपाईँ आफैले छानबिनको प्रक्रिया सुरु गर्दै गर्दाखेरि त्यसको जवाफ कसरी दिनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई कसरी ब्रिफिङ गरिदिनुहुन्छ?
हामीले सुशासनका मुद्दा, भ्रष्टाचार विरुद्धका विषयमा व्यापक रूपमा यो 3 वर्ष बोलिराखेका छौँ। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले हामीले जुन तथ्यहरू अथवा जे उत्खनन गरेर लिएर आएर गरिमामय सदनमा प्रस्तुत गरिराखेका हुन्छन्, यदि त्यो विषयहरूमा अलिकति चासो राखिदिने हो भने साँच्चै सुशासनको नारा, सुशासनको भाषणमा त उहाँका लागि पनि त काम गरे होला नि त। यदि उहाँले सत्य बोलिरहनु भएको हो भने सतर्कताको सन्दर्भमा अहिले पनि मैले जोडेको थिएँ, उहाँले लिएर जानुभयो भने हो र होइन नि त। उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन् स्पेन पनि मान्छे भने हो नि त। उहाँले बोकेर लिएर जानुभयो भने त होइन। सतर्कताको लागि, उहाँको सतर्कताको लागि त हामीले उठाएको मुद्दा ठिक होला नि त। अर्को यही विषय अहिले साथीहरू म अहिले छुटेको विषय जोड्न चाहिरहेको छु। लाखौँको सङ्ख्यामा भिजिट भिसा मार्फत त्यहाँ दुरुपयोग भएर तस्करी भइरहेको विषय र असुलीका विषय देश ग्रे लिस्टमा छ। ती रकमहरू सेटलमेन्टको लागि पक्का पनि अवैध बाटो हो, एक ठाउँमा त हान्दैन यसले। ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि यहाँ राष्ट्र ब्याङ्क खट्न पर्ने छ, अर्थ मन्त्रालय खट्न पर्ने छ र सिङ्गो सिस्टम सुशासनको लागि सिङ्गो सिस्टम खट्न पर्ने बेलामा जुन किसिमसँग अवैध रूपमा करोडौँको कारोबार, अरबौँको कारोबार भयो भने त्यसको सेटलमेन्ट पनि त दुई नम्बरी बाटोबाट हुन्छ, त्यहाँ समेत हान्छ यो विषयले। भनेको यति संवेदनशील मुद्दा उठाउँदै गर्दाखेरि उल्टो त्यो वाद विवाद र प्रतिवाद गर्न पर्ने विषय नै होइन। म फेरि पनि आग्रह गर्न चाहन्छु, आगामी दिन पनि हामीले उठाएका मुद्दाहरू तथ्यहीन आरोपका लागि आरोप हुने छैन। अहिले पुष्टि भयो नि त स्पेनको कुराले पुष्टि भयो। आगामी दिन सरकारलाई कराउन अथवा हाम्रो राजनीति रोटी सेक्नका लागि हुने छैन, सुशासनकै लागि हुनेछ। के अरे मानव तस्कर भने के, मानव तस्कर भने के भनिराखिया छ होइन भित्र। मानव तस्करी भनेको यो देशमा श्रमको लागि, पसिना बगाउनको लागि, पाखुरा बजार्नको लागि उचित ठाउँ भएन र श्रमको मूल्य पाइएन। त्यसकारण युवाहरू विदेशमा रोजगारीको, उचित रोजगारीको र उचित श्रमको लाभको लागि विदेश हिँड्न बाध्य छन्। यसमा श्रम स्वीकृति प्राप्त गरेर फर्मल च्यानलबाट जान भन्दा बढी अरू बाटोबाट गइराखेका छन्, किनकि त्यो अनुसारको भिजा पनि आएन र त्यो जुन भिजाहरू छ त्योभन्दा बढी अवसर टुरिस्ट भिजामा गएर पो पाइन्छ कि भन्ने चिज पनि रह्यो कति बेला सन्दर्भमा। यसमा के गरियो, ठुलो एउटा सञ्जाल, दलालहरूको सञ्जालले पहुँचका आधारमा है, राजनीतिक रूपमा कहाँ कता जोडिएर के गरेर एनजिओ आइएनजिओ मार्फत युरोपका देशहरू लगिदिन्छु, कहाँ लगिदिन्छु, कहाँ लगिदिन्छु भनेर एउटा गिरोह छ। त्यो गिरोह राज्यको संरक्षणमा छ। त्यो संरक्षित गिरोहले के गरेको छ, एयरपोर्टबाट भिजिट घुम्नको लागि नेपाली जाने हो कि होइन भन्ने कुरा त त्यहाँ अध्यागमनले हेर्ने होला, हेर्ने त त्यो चिज होला। पहिले के थाहा छ, श्रमको खोजीका लागि जाने दलाल मार्फत गिरोह मात्र गइएका हुन् भन्नेलाई व्यक्तिगत रूपमा दुबईको 50,000, युरोपका देशहरूको 1 लाख 1.5 लाखसम्म, कुवेतमा दिदीबहिनी जाँदाखेरि 1-1.5 लाखसम्म चाहिँ सङ्गठित रूपमा सिस्टमै बनाएर, सफ्टवेयर बनाएर सिफ्ट बाई सिफ्ट रकम असुली गरेर पठाउने। अब के गर्यो त्यो गिरोहले, के गर्यो त्यो दलालहरूले, के गरे, मात्रै भिजिट भिसामा लगेर छोडिदिने मात्रै, त्यहाँभन्दा उताको श्रमको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी केही पनि गरेनन्। यसमा यो 11 महिनाको बिचमा लाखौँको सङ्ख्यामा सङ्गठित रूपमा राज्यले यो तरिकाको संरक्षण गरिदियो दलालहरूको, त्यो मार्फत करोडौँ अरबौँ रुपियाँको दुरुपयोग भयो। त्यही हो तस्कर भने, मानव तस्कर भने।